सुनसान अनि एकान्त जङ्गलको बाटोहरूलाई हेर्दा दिउँसो पनि यस्तो लाग्छ कि त्यो शून्यतामा डुबेको जङ्गल अनि मौनतामा लम्पसार परेको बाटोले हजारौं रहस्यहरूलाई चुपचाप लागेर आफ्नो छातीभित्र छुपाइरहेको छ। किनकि त्यो जङ्गल नै जङ्गल अनि भिर पहारा खोला नदी नाला भएर जाने त्यो बाटो घाटो र सडकहरूमा दुर्घटनाको शिकार बनी मरेका हजारौं दुखी आत्माहरू त्यही ठाउँमा भड्की हिँडेको स्वयं त्यो जङ्गल अनि बाटोहरूले नचाहँदा नचाहँदै पनि त्यो यथार्थको प्रत्यक्षदर्शी बन्नु परेको हुन्छ। तर त्यही सुनसान एकान्त जङ्गलको बीच बाटोमा मध्यरातमा केवल तपाई मात्र एक्लो पर्नुभयो भने कल्पना गर्नुहोस् कि त्यो पल तपाईको हालत कस्तो हुन्छ होला। आदरणीय श्रोताहरू, आजको नयाँ एपिसोडमा पनि एकजना ड्राइभर सुनसान जङ्गलको बीच बाटोमा आफ्नो गाडी बिग्रेपछि मध्यरातमा उहाँ त्यो अनकन्टार जङ्गलमा एक्लै परेपछि त्यो कालो रातमा उहाँलाई किचकन्डीले मोहनी लगाएको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। कृपया हाम्रो फेसबुक पेज नेपाली हरर 369लाई पनि फलो गर्न नभुल्नुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म राकेश धितालको तर्फबाट नमस्कार। अनि मेरो घर भने कोशी प्रदेशको मोरङ जिल्ला बेलबारीमा पर्छ। तर विगत 7 वर्षदेखि मेरो आफ्नो सानो परिवारसँग काठमाडौँको पेप्सीकोला भन्ने ठाउँमा बस्दै आएको छु। आज लगभग 5 वर्ष हुन लाग्यो मेरो साथमा पनि निकै डरलाग्दो घटना घटेको थियो। त्यति बेला म एउटा कोरियर कम्पनीको गाडी चलाउने गर्थे। महिनामा 2 पटक जति भ्याली बाहिर पनि सामान लिएर जानु पर्थ्यो। अनि त्यति बेला मेरो आफ्नै गाउँको मनिष भाइ पनि हेल्परको रूपमा मेरो साथमा गाडीमा हिँड्ने काम गर्ने गर्थ्यो। अनि त्यो भाइ पनि हामीसँगै एउटै फ्ल्याटमा बस्दै आएको थियौँ। तर एकपटक दसैँको मुखैमा सामानहरू लिएर भ्याली बाहिर जानु पर्ने भयो। दसैँको फुलपाती आउनलाई 3 दिन मात्र बाँकी हुँदा मनिष भाइ र म एक बिहानै गाडीमा सामान लिएर सिन्धुलीको बाटो हुँदै पूर्वतिर बाटो लाग्यौँ। जब सिन्धुली कटेर गाईघाट बजारतिर पुगेपछि सामानहरू बुझाउँदै बेलुकी 7 बजे हामी बेलबारीमा पुग्यौँ। एक रात आफ्नै घरमा बास बसेर भोलिपल्ट बिहान झापातिर बाटो लाग्यौँ। झापाको विभिन्न ठाउँहरूमा सामान बुझाइसक्दा दिउँसोको 3 पनि बज्यो। तर अब दसैँ अगाडिको अन्तिम डेलिभरी भएको हुनाले दसैँ अगाडि हामी कहीँ पनि जानुपर्ने काम थिएन। त्यही भएर आज घरमै बास बसेर भोलिपल्ट बिहान फर्किन्छु भन्दै म घरतिर बाटो लागे। तर घर पुग्नुभन्दा केही बेर अगाडि नै मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मोबाइलमा यसो हेर्दाखेरि मेरो श्रीमतीको कल आएको देखेर मैले गाडी साइड गरेर फोन रिसिभ गर्ने बित्तिकै मेरो श्रीमतीले अत्तालिँदै मलाई भनिन्, छोरा साइकलबाट लडेर देब्रे हात भाँचिएर भर्खर मात्र हस्पिटल लिएर आएको छु। मेरो छोरा त्यति बेला 10 वर्षको मात्र भएको थियो। छोराको हात त्यसरी भाँचिएको कुरा सुनेपछि मलाई निकै तनाव भयो। त्यति बेलासम्म बेलुकीको 7 पनि बज्न लागेको थियो। त्यसपछि मनिष भाइ भने दशैं मनाउनको लागि घरमै बस्यो अनि म भने गाडी फुल ट्याङ्की गरेर बेलबारीबाट काठमाडौँतिर बाटो लागे। आरामले जाँदा पनि बिहानको 4 बजेसम्म म काठमाडौँ पुगिहाल्थे, तर पनि सिधा अनि खाली बाटो पाएपछि म तीव्र गतिमा गइरहेको थिएँ। जब सिन्धुलीको डकाहा भन्ने ठाउँमा पुगेपछि गाडी रोकेर खाना खाइसकेपछि म फेरि पनि आफ्नो गाडी स्टार्ट गरेर त्यहाँबाट म अगाडि बढेँ। तर जब सिन्धुलीको त्यो घुमाउरो बाटोतिर जाँदै गर्दा मेरो देब्रे आँखा घरि न घरि फरफराउन थाल्यो। मेरो देब्रे आँखा फरफराएपछि सधैँ केही न केही अनिष्ट हुने गर्थ्यो। उतातिर छोराको हात भाँचिसक्दा पनि मेरो आँखा भने बार बार फरफराउँदा मलाई अर्को डर थपिँदै गइरहेको थियो। अब भने त्यो सडकहरू पनि निकै सुनसान हुँदै थियो। म पनि बिहानको 4 बजे काठमाडौँ पुग्ने हिसाबले त्यही गतिमा जाँदै थिए। बाटोमा घरिघरि मात्र केही सवारी साधनहरू मसँग क्रस हुँदै थियो। तर जब म त्यो सिन्धुलीको ऐना नै ऐना भएको ठाउँमा पुगे तब मेरो कान नजिकै आएर कसैले केही भनेको जस्तो लाग्यो। त्यसरी गुडिरहेको गाडीमा कसैले कानमै आएर केही भनेको जस्तो आवाज सुन्दा मलाई कस्तो कस्तो लागेर आयो। तर पनि म आफ्नै तालमा त्यो घुमाउरो बाटोमा ओह्रालो झर्दै थिएँ। तर एक ठाउँमा त्यो घुमाउरो बाटोको किनारमा एकजना केटी मान्छे नचलिकन उतातिर फर्केर टुसुक्क बसिरहेको दृश्य मैले देखेँ। त्यति नै बेला मेरो अगाडि पछाडि कुनै पनि गाडीहरू थिएन। मध्यरातमा त्यो बाटोको किनारमा त्यसरी बसिरहेको त्यो केटी मान्छे मलाई कता कता अलिक अनौठो भने लागिरहेको थियो। जब म रातिको 1:45 बज्न लाग्दा काभ्रे जिल्लाको भकुण्डे बेसीमा पुग्न लागेको थिएँ, तर दौडिरहेको मेरो गाडीको अगाडिपट्टिको एउटा टायर ड्याममै पड्किएर मेरो गाडी आफै मोडिएर झन्डै झन्डै भित्तामा जोतियो। धन्न धन्न गाडी ठोक्किनबाट बचेपछि म खुसी भए। तर त्यति बेला मसँग न त अर्को नयाँ टायर थियो न त मेरो साथी नै। त्यहाँबाट काठमाडौँ पुग्न अझै पनि 50-60 किलोमिटर बाँकी नै थियो। म एक्लै भत बताउँदै गाडीबाट झरेर हेर्दाखेरि गाडीको टायर बिल्कुल काम नलाग्ने गरी फाटिसकेको रहेछ। त्यसपछि बिस्तारै बिस्तारै अलिक अगाडि लगेर गाडीलाई साइडमा राखे। अब रातिको 2 बजे गाडीलाई त्यहीँ छोडेर म काठमाडौँ जान पनि सक्थिनँ अनि कम्पनीलाई फोन गरेर मद्दत मागे पनि बिहानको 6-7 नबजिकन मद्दत पनि आउनेवाला थिएन। अनि म एक्लै गनगनाउँदै मोबाइल निकालेर कम्पनीलाई फोन गरे, तर मेरो कल रिसिभ भएन। सायद मोबाइल म्युटमा राखेको होला भनेर टेक्स्ट मेसेज गरेर म गाडी बाहिर बाटोको किनारमा उभिँदै चुरोट तान्न थाले। काठमाडौँतिर भित्रिने प्यासेन्जर गाडीहरू पनि त्यति बेला फाट्टफुट्ट आउन थालेको थियो। तर मैले चुरोट तानेर सक्न लागेको मात्र थिए। त्यति नै बेला कता कता छोरी मान्छे हाँसेको जस्तो आवाज आयो। त्यो सुनसान अनि एकान्त जङ्गलको बिचमा 2 बजे राति छोरी मान्छेको हाँसो सुन्दा मलाई डर लागेर आउन थालिसकेको थियो। तर त्यति नै बेला काठमाडौँतिर जाने एउटा बुलेरो गाडी आएपछि मेरो मन अलिक शान्त भएर आउन त आयो। तर त्यो गाडी गएपछि मलाई डर लाग्न थालेपछि म पनि गाडीभित्र गएर बसेँ। तर एकैछिनपछि फेरि पनि मेरो गाडीको पछाडितिरबाट छोरी मान्छेले बिस्तारै खोकेको आवाज पनि आउन थाल्यो। त्यसपछि त मेरो शरीरको सबै रौँहरू ठाडो ठाडो हुन थाल्यो। त्यति बेलासम्म रातिको 2:30 पनि बजिसकेको थियो। त्यो जङ्गलको बिचमा अति नै निष्पट अन्धकारले ढाकेको थियो अनि मेरो मुटुको धड्कन पनि आफै तेज हुँदै गइरहेको थियो। त्यो निष्पट कालो जङ्गल भित्रबाट मलाई कसैले लुकी छिपी चिहाइरहेको छ जस्तो लागिरहन्थ्यो। एकैछिनपछि त्यहाँ फुलको मिठो बास्ना चल्न थालेको मलाई महसुस पनि हुन थाल्यो। त्यति नै बेला अर्को दुईवटा हाइस गाडीहरू काठमाडौँतिर गयो। तर त्यो गाडीहरू गइसकेपछि त्यो फुलको बास्ना झनै तीव्र गतिमा फैलिन थाल्यो। त्यो फुलको मिठो बास्नासँगै त्यहाँ मेरो गाडीभन्दा अलिक पछाडिबाट कुनै केटी मान्छे मधुर आवाजमा गीत गुनगुनाएको जस्तो आवाज पो आउन थाल्यो। मैले डराई डराई गाडीको लुकिङ ग्लासबाट पछाडि हेर्ने कोसिस गरे, तर त्यो निष्पट अन्धकारले गर्दा मैले केही पनि देखिनँ। गाडीको बत्तीहरू जलाइराखौँ भने पनि भोलि ब्याट्री डाउन हुने डर थियो। त्यसैले म एक्लै चुपचाप लागेर गाडीभित्र नै बसिरहेको थिएँ। तर त्यो केटी मान्छेको गुनगुनाहट भने झन्झन नजिक झन्झन नजिक हुँदै थियो। त्यो एकदमै मधुर आवाजमा आइरहेको त्यो गुनगुनाहट अरू केही नभई किचकन्डीको आवाज नै हो भनेर मैले बुझिसकेको थिएँ, किनकि त्यो भन्दा अगाडि पनि मैले अरू ड्राइभरहरूको साथमा घटेको घटनाहरू निकै सुनेको थिएँ। त्यही भएर मैले लाइटर जलाएर सिन्के धुप सल्काएर गाडीभित्र भएको दुर्गा भवानीको फोटोलाई हात जोडेर प्रार्थना गर्न थाले। तर त्यो केटीको मधुर आवाज भने अब मेरो गाडीको एकदम नजिकै आइसकेको थियो। त्यसैले मेरो मुटु फुटौला झैँ गरेर बेसकन धड्किरहेको थियो भने मेरो हात खुट्टाहरू थरथरी काम्न थालेको थियो। तर त्यति नै बेला फेरि पनि अर्को हाइस गाडी हर्न बजाउँदै आएपछि त्यो गुनगुनाहट आउन पनि आफै बन्द भएर गयो। तर जब त्यो हाइस गाडी मेरो नजरबाट ओझेल हुने बित्तिकै अचानक मेरो गाडीको अगाडिपट्टि एकजना जवान केटी देखा परेपछि म यता डरले काम्दै गाडीभित्र नै निसासिन थाले। जब त्यो जवान केटी खित्का छोड्दै मिठो हाँसो हाँस्न थालेपछि मैले पनि गाडीको बत्ती जलाएर डराउँदै डराउँदै हेर्दाखेरि मेरो सातो पुत्लो जानुको साथै म आज बाँच्दिन भनेर ठानिसकेको थिएँ, किनकि मेरो गाडीको ठिक अगाडिपट्टि त्यो बाटोको बिचमा गुलाबी रङको कुर्ता अनि निलो रङको सुरुवाल लगाएको जवान केटी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै मैतिर आउँदै गरेको मैले देखेँ। तर जब त्यो केटीको टाउको र पैतला पछाडिपट्टि घुमेको देखे, त्यसपछि त मेरो होसो हवास पुराको पुरा गायब भएर गयो। अनि त्यो किचकन्डि भने हाँस्दै हाँस्दै दुवै हातहरू लम्काउँदै मतिर नै आइरहेको थियो। डरले गर्दा म लगभग बेहोस नै भइसकेको थिएँ। तर अचानकै मलाई त गाडीको ढोका खोलौँ खोलौँ जस्तो पो लाग्न थाल्यो, जस्तो कि त्यो किचकन्डीले मलाई उसको मोहनी जालमा फसाइसकेको छ। तर जब त्यसले मेरो गाडीलाई लगभग छुनै लागेपछि त्यो किचकन्डि अचानकै आफै अत्तालिँदै त्यहाँबाट दौडेर भागिन्, जस्तो कि म त्योसँग होइन, त्यो चाहिँ मसँग डराएर भागिन्। मलाई थाहा थियो कि त्यो किचकन्डि त्यसरी भागेर जानुको कारण अरू केही नभइकन मेरो गाडीभित्र भएको त्यो दुर्गा भवानीकै शक्ति थियो। त्यसपछि काठमाडौँतर्फ जाने अर्को दुईवटा गाडीहरू आएपछि मलाई अझ झन धेरै सहाराको अनुभूति हुन थाल्यो। त्यति बेलासम्म रातिको 3 पनि बजिसकेको हुनाले गर्दा पूर्वबाट काठमाडौँतर्फ जाने गाडीहरूको चाप पनि बढिरहेको थियो। त्यसपछि भने मलाई पनि आफू सुरक्षित भएको महसुस भएर आउन थाल्यो। तर त्यो किचकन्डीको खुट्टा र टाउको पछाडिपट्टि घुमेको हुनाले मैले त्यसको अनुहार कस्तो थियो भनी देख्न त पाइनँ, तर त्यो किचकन्डीको जिउडाल भने अति नै जवान अनि लोभै लाग्दो मोहनी लगाउने खालको निकै आकर्षक देखिन्थ्यो। त्यसपछि त्यो किचकन्डि दुबारा फर्केर मेरो नजिक आएन। बिस्तारै बिस्तारै बिहानीको 4 बजेपछि कम्पनीबाट मलाई कल आयो अनि म भकुण्डे बेसीमा गाडी बिग्रेर अलपत्र परेको भनेपछि कम्पनीले अर्को गाडीमा सामानहरू पठाइदिने कुरा गर्यो। बिहानीको 7 बजेतिर अर्को गाडीले टायर लिएर आएपछि गाडी मर्मत गरेर म काठमाडौँ आइपुगेको थिएँ। तर त्यो राति मसँग साथी भएको भए सायद मैले त्यो घटना भोग्नु पर्थेन होला। तर म एक्लै भएको हुनाले गर्दा त्यो किचकन्डीले जब एकान्त मौका पाउँथ्यो तब मलाई छोप्ने दाउ गरिहाल्थ्यो। तर मा दुर्गा भवानीले त्यो राति मेरो रक्षा गर्नु भएको थियो। आज म आफ्नै व्यवसाय गरेर बस्दै आएको छु, तर त्यो रातको आहट अझै पनि मेरो शरीरमा बिजुली जस्तै दौडिने गर्छ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।